नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। प्रधानन्यायाधीश गोपाल पराजुलीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै सर्वोच्च अदालतका 8 जना न्यायाधीशहरूले आजको इजलासमा बस्न अस्वीकार गरेका छन्। हामीसँग आज यो समाचार छ।
विद्यादेवी भण्डारी दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। भण्डारीलाई वाम गठबन्धनसहित मधेस केन्द्रित दलहरूको समर्थन थियो भने नेपाली काङ्ग्रेसले कुमारी लक्ष्मी राईलाई चुनावी प्रतिस्पर्धामा उतारेको थियो। यससँगै अन्तर्राष्ट्रिय र खेलकुद लगायतका समाचार हामीसँग छ। सुरु गरौँ मुख्य समाचारबाट। प्रधान न्यायाधीश गोपाल पराजुलीको वैधतामाथि प्रश्न उठाउँदै 8 जना न्यायाधीशद्वारा इजलासमा बस्न अस्वीकार। शपथ लिने कुरामा विचार पुर्याउन राष्ट्रपतिलाई पूर्व न्यायाधीशको सुझाव। विद्यादेवी भण्डारी दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित। विगतका कमजोरी सच्याएर संविधानको संरक्षक र पालकका रूपमा तटस्थ भूमिका निर्वाह गर्ने अवसर। युएस बंगला एयरलाइन्सको जहाज दुर्घटनाको अनुसन्धान सुरु। घटनाबारे बुझ्न बङ्गलादेशको नागरिक उड्डयन मन्त्री नेतृत्वको टोली काठमाडौँमा। र आर्थिक लाभ र विदेश भ्रमणको लोभमा खेल संघ दर्ता गर्ने होड। राष्टिय खेलकुद परिषदमा दर्ता भएका 204वटा खेल संघमध्ये अधिकांश निष्क्रिय।
विद्यादेवी भण्डारी दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। आज भएको निर्वाचनमा भण्डारीले 39,275 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिस्पर्धी कुमारी लक्ष्मी राईले 11,730 मत पाउनुभयो। 8 मत बदर भएको प्रमुख निर्वाचन अधिकृत तिलप्रसाद श्रेष्ठले जानकारी दिनुभयो।
कुमारी लक्ष्मी राई उहाँहरूले मतमूल्यको आधारमा उहाँले जम्मा 11,730 मतमूल्य प्राप्त गर्नुभएको छ। त्यसैगरी श्रीमती विद्यादेवी भण्डारी उहाँहरूले मतमूल्य अनुसार 39,275 मतमूल्य प्राप्त गर्नुभएको छ। त उपयुक्त मत परिणाम तालिका अनुसार खस आर्य समुदायका श्रीमती विद्यादेवी भण्डारी 52,501 को बहुमत प्राप्त गर्नुभएकोले उहाँलाई राष्ट्रपति पदमा निर्वाचित भएको घोषणा गर्दछु।
नवनिर्वाचित राष्ट्रपतिको शपथ भोलि दिउँसो हुनेछ। भण्डारीलाई वाम गठबन्धनसहित मधेस केन्द्रित दलहरूको समर्थन थियो भने राईलाई नेपाली कंग्रेसले चुनावी प्रतिस्पर्धामा उतारेको थियो। राष्ट्रपति भण्डारीको पहिलो कार्यकाल 2 वर्ष 4 महिनाको रह्यो। राष्ट्रपतिको निर्वाचनमा संघीय संसद र प्रदेश सभाका सदस्यले मतदान गर्ने व्यवस्था रहेको छ। प्रतिनिधि सभाका 275 र राष्ट्रिय सभाका 59 गरी संघीय संसदका 334 र 7वटै प्रदेश सभाका 550 सदस्य मतदाता रहेका थिए। संघीय संसदका 5 जना र प्रदेश सभातर्फका 13 जना सांसदहरू मतदानमा अनुपस्थित थिए। प्रतिनिधि सभा सांसदको मतभार 79 रहेको छ भने प्रदेश सदस्यको 48 रहेको छ। मतदान आज बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म चलेको थियो। दोस्रो कार्यकालका लागि निर्वाचित राष्ट्रपति विद्यादेवी भण्डारीलाई दलीय प्रभावबाट मुक्त रहन चुनौतीपूर्ण देखिन्छ। राजनैतिक जोडघटाउ भन्दा माथि उठेर राष्ट्रिय एकताका लागि काम गर्न सके उहाँको अबको कार्यकाल सम्झना योग्य हुनेछ।
संविधानमा राष्ट्रपतिलाई संविधानको संरक्षक र पालकको रूपमा राखिएको छ। कसैको प्रभावमा नपरी राष्ट्रको हितमा काम गर्नु नै राष्ट्रपतिको संवैधानिक जिम्मेवारी हो।
राष्ट्रपतिको एउटा जिम्मेवारी एकता, राष्ट्रमा एउटा एकताको प्रवर्धन गर्ने राष्ट्रपतिको मूल जिम्मेवारी भनेर हामीले राष्ट्रपतिको भूमिकामा सुरुमा राष्ट्रपति हेड अफ the state हुने एउटा, हेर्नुहोस् है, राष्ट्रपति राष्ट्र प्रमुख हो। राष्ट्र प्रमुख भन्ने बित्तिकै त्यो एउटा सोझा नै तपाईँको के छ भने नेसनल युनिटीको एउटा प्रतीक मानिन्छ, सिम्बल मानिन्छ।
संविधान सभाको पहिलो बैठकबाट 2065 साल जेठ 15 गते 240 वर्ष लामो राज संस्थाको अन्त्य भएता नेपालमा जनताको छोराछोरीले राष्ट्राध्यक्षका रूपमा काम गर्न थालेको 10 वर्ष भयो। तर प्रथम राष्ट्रपति रामवरण यादव र दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल दलीय छाया र विवाद मुक्त हुन सकेन।
रामवरणकोमा फेरि आफ्नै तरिकाको पनि थियो केही कुराहरू होइन। अहिलेको राष्ट्रपतिलाई चाहिँ नि जसरी अलिकति नेकपा एमालेबाटै बढ्ता प्रभावित भइन् कि भन्ने कुराहरू आएको छ, सत्य असत्य जे होस्।
राम पराजुलीको चाहिँ कस्तो छ भने कति उनले आफ्नै आफ्नै हिसाबले पनि गरिदिने।
अर्कोतर्फ राष्ट्रपतिबाट अभिभावकीय भूमिकाको अपेक्षा गर्ने दलहरू नै आफ्नो स्वार्थपूर्तिका लागि संवैधानिक राष्ट्रपतिलाई दबाब दिन अग्रसर भए। दोस्रो कार्यकालका लागि निर्वाचित भएसँगै राष्ट्रपति भण्डारीलाई विगतको कमजोरी सच्याएर काम गर्ने अवसर मिलेको छ।
राष्ट्रपतिले सबभन्दा बढी केयरफुल हुनुपर्ने कुरा हो भने जो स्वयं संविधानको प्रोटेक्टर र डिफेन्डर छ उसले नै तपाईँको संविधानको उसलाई व्यवस्था गर्यो अथवा संविधान बमोजिम गर्यो कि गरेन भन्ने कुरामा चाहिँ राष्ट्रपति ज्यादै चनाखो हुनुपर्छ।
राजा र राष्ट्रपतिमा के फरक भयो भनेको छ, यो फरक चाहिँ देखाइदिने काम उहाँहरूको हो। केबाट देखाउने? आचरणबाट हो, होइन? जनताले लाई व्यवहार बढी दिएको छु कि त हाम्रो सङ्गठनबाट, मेरो संस्थाबाट, होइन, मेरा क्रियाकलापहरूबाट, सुरक्षा पङ्क्तिबाट, बाटामा हिँड्दाखेरिको चाहिँ त्यो मोटरका पङ्क्तिहरूबाट, क्याराभानबाट, होइन, यस्ता कुराहरू उहाँले विचार गर्नुपर्छ।
मुलुकको अभिभावकका रूपमा तटस्थ भूमिका निर्वाह गर्नुपर्ने भएकै कारण राष्ट्रपतिले दलीय आबद्धता त्याग्नुपर्ने व्यवस्था छ। सेवानिवृत्त भएपछि पनि राष्ट्राध्यक्ष राजनीतिमा सक्रिय नहुने परम्परा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ नवराज पाण्डे, काठमाडौँ।
अब जनताको आवाज हामीले आज काभ्रे, चितवन र धनुषाका नागरिकलाई सोधेका छौँ, नयाँ राष्ट्रपतिको भूमिका कस्तो हुनुपर्छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
देश कसरी विकसित हुन्छ त्यसतर्फ चाहिँ जान्नुपर्ने।
अत्यन्तै निष्पक्ष हुनुपर्छ। देशको ज्यादै ठुलो गरिमा पद हो र कतिपय कुराहरू तल्लो निकायले अथवा पठाएको पास गर्ने कुरामा आफूलाई शङ्का लाग्यो अथवा कानुन विषयमा सल्लाह शङ्का लाग्यो भने त्यसलाई एकचोटि उहाँले दोहोऱ्याउनु पनि सक्नुहुन्छ।
राष्ट्रको लागि प्रमुख भएको कारण राष्ट्रकै लागि मात्रै नै काम गर्नुपर्छ।
संविधान प्रदत्त, निष्पक्ष र राष्ट्रको हितमा हुने कार्यहरू मात्रै गर्नुपर्छ।
सबै जनता उसैको लागि बराबर हो, सबै पार्टी बराबर छ, राम्रो इमान्दारीपूर्वक काम गर्नुपर्छ।
देश र जनताको हितमा काम गर्दाखेरि कुनै पनि खालको विवादमा चाहिँ मुछिनु हुँदैन।
जनताको सेवाको लागि उहाँहरूले हामी बनाउने हैन, त्यसको लागि त उहाँले पहल गर्नुपर्छ।
सकेसम्म विरोध नआउने गरी आफ्नो भूमिकालाई चाहिँ अगाडि बढाउने खालको हुनु पर्यो।
आफ्नो पार्टीतिर नहेरिकन सबै देशको लागि, जनताको लागि हेर्नु पर्यो उहाँले।
सबै पार्टीहरूले समेटेर लिएर जाने हुनु पर्यो।
प्रधानमन्त्रीलाई निर्देशन दिनु पर्यो कि देशको जनता खुस रहोस्। विदेशतिर मान्छे बढी भागिरहेछ, तिनीहरूलाई मतलब रोजगारको लागि व्यवस्था गर्नु पर्यो।
प्रधान न्यायाधीश गोपाल पराजुलीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै ८ जना न्यायाधीश आज इजलासमा अनुपस्थित रहे।
न्यायिक प्रक्रियाबाट अलग हुन सुझाव दिए पनि प्रधान न्यायाधीशले आज पुनः पेशी तोकेकोमा न्यायाधीशहरूले असन्तुष्टि जनाएका हुन्। न्यायाधीशहरू दीपक राज जोशी, प्रकाश राउत, ईश्वर खतिवडा, आनन्दमोहन भट्टराई, हरिकृष्ण कार्की, सपना मल्ल प्रधान, विशम्बर श्रेष्ठ र अनिकुमार सिन्हा आजको इजलासमा बसेनन्। सोमबार न्यायाधीश राणाले प्रधान न्यायाधीश पराजुलीको जन्ममितिको कागजातका आधारमा इजलास नबस्ने भनेपछि न्यायालयको घटनाले नयाँ मोड लिएको हो। यसबाट न्यायिक प्रक्रिया नै अन्यलमा पर्ने संकेत देखिएको छ।
न्यायालयलाई यसले दीर्घकालीन असर पार्छ, न्यायालयमा गुटबन्दीको अवस्था सिर्जना हुन्छ, न्यायालय कमजोर हुन्छ, न्यायालय कमजोर भयो भने नागरिक अधिकारहरू कुण्ठित हुन्छन् र समाज अराजकतातर्फ उन्मुख हुन्छ। त्यसैले यो अवस्थालाई लम्ब्याउनै हुन्न, नलम्ब्याउनका लागि स्वयं प्रधान न्यायाधीशको पदमा आसीन हुनुभएको गोपाल पराजुलीले नै उहाँले नै नेतृत्व गरेर एउटा निकासको बाटो पहिल्याउनुपर्छ।
मङ्गलबार सर्वोच्च अदालतमा नयाँ घटनाक्रम विकसित भएपछि वकिलहरूको छाता संगठन नेपाल बार एसोसिएसन पनि विभाजित हुन पुगेको छ। नेपाल बारले एकलौटी ढङ्गले प्रधान न्यायाधीश पराजुलीको पक्षमा विज्ञप्ति जारी गरेको भन्दै बारको अर्को समूहले आज पत्रकार सम्मेलन मार्फत आपत्ति जनाएको हो।
अब यो फर्दर अब यो अदालतलाई यतिकै राखेर नेपाल बारले ठुल्ठुलो हेरेर बस्न सक्दैन र यो नेपाल यो अदालतको लागि चाहिँ नि स्वतन्त्र रूपमा यसलाई सरल रूपमा चाहिँ नि सञ्चालन गर्नको लागि नेपाल बारले अब तत्काल कदम उठाउनुपर्छ भन्ने।
व्यक्तिभन्दा संस्था प्रधान हुने भन्दै अहिलेको अवस्थामा प्रधान न्यायाधीश न्यायिक प्रक्रियाबाट अलग हुनुपर्ने सर्वोच्च अदालत बार एसोसिएसनको पनि भनाइ छ।
सहज ढङ्गले अहिले सम्माननीयज्यूले यदि स्वतन्त्र न्यायपालिका बचाउने, यसको बचेको साखलाई अरू बचाउने हो भनेदेखि, यसको साखलाई अरू बढाउने हो भनेदेखि, विश्वास अभिवृद्धि गर्ने, जनताको विश्वास अभिवृद्धि गर्ने हो भनेदेखि उहाँले चाहिँ सहज रूपमा चाहिँ आफूलाई न्यायिक प्रशासन न्याय सम्पादन गर्ने क्रियाबाट कुनै पनि व्यवहारबाट चाहिँ आफूलाई अलग राख्दाखेरि चाहिँ मलाई लाग्छ उहाँ पनि सहज अवतरणको बाटो हुनेछ।
राष्ट्रपतिलाई पद तथा गोपनीयताको शपथ गराउनुपर्ने प्रधान न्यायाधीश नै विवादमा तानिएपछि नवनिर्वाचित राष्ट्रपतिको शपथ गराउने विषय समेत थप पेचिलो बन्ने देखिएको छ। शपथ ग्रहणबारे शीतल निवासले केही बोलेको छैन। यो प्रश्नको निरूपण शपथ अगावै गर्नुपर्ने देखिन्छ।
न्यायालय अहिले विवादमा तानिएको छ। प्रधान न्यायाधीश गोपाल पराजुलीको वैधतामा प्रश्न उठाउँदै सर्वोच्चकै न्यायाधीशहरू इजलासमा बस्न छाडेका छन्। विवादास्पद प्रधान न्यायाधीश पराजुलीले अब के गर्नुपर्छ, यसको समाधान के हो? विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीसँग सहकर्मी दीपक आचार्यले गरेको कुराकानी।
न्यायपालिकामा पछिल्लो समय जुन खालको परिदृश्य देखिएको छ, यो न्यायिक इतिहासमा यस्ता खालका परिदृश्यहरू देखिएको थिएन। के जान्छ यसको सन्देश, के जान्छ यस्तो कुराले?
न्यायपालिकामा जुन रूपको अहिले घटनाहरू देखिन आयो, यो घटनाहरू देखिनेमा चाहिँ कारक छ। त्यो कारक के भनेदेखि अहिलेको प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको क्रियाकलापले हो त्यो आएको कुरा र अहिलेसम्म इतिहासमा नभएको कुराहरू भइरहेका छ। त्यस कारणले अब जुन रूपमा त्यो घटनाहरू अगाडि बढिरहेका छन्, त्यो घटनाहरू चाहिँ नि हाम्रो स्वतन्त्र न्यायपालिकाको लागि चाहिँ नि र न्यायपालिकाप्रति जनआस्था वृद्धि गर्नको लागि चाहिँ नि केही घटनाहरूले चाहिँ नि सकारात्मक रूपमा अगाडि बढिरहेका छ। तर जुन यो प्रधान न्यायाधीशको क्रियाकलाप छ त्यसले चाहिँ न्यायपालिका चाहिँ नि छेद विच्छेद पारिरहेको छ।
यसको समाधान के त? न्यायपालिकामाथि अब थप क्षति हुन नदिनलाई के गर्नु पर्यो? कम क्षतिमा चाहिँ यसबाट बाहिर ल्याउनलाई न्यायपालिकालाई
त्यसको लागि के भनेदेखि अब अस्ति आइतबार जुन 7 जना न्यायाधीशको विशेष इजलास गठन भयो, त्यो इजलासको नेतृत्व प्रधान न्यायाधीश गोपाल पराजुलीले गर्नुभएको थियो। त्यसमा चाहिँ नि चोलेन्द्र शमशेर राणा अर्को प्रधान न्यायाधीशको क्रममा रहेका उहाँ पनि हुनुहुन्थ्यो र उहाँको अहिले जुन मिडियामा आएअनुसार चाहिँ नि उहाँको उमेर चाहिँ नि यो 74 साल साउन 21 गते नै 65 वर्ष पुगिसकेको भन्ने कुरो उहाँले जुन आफ्नो उमेर सम्बन्धी प्रमाणपत्रहरू देखाउनु भयो, जन्म मिति खुलाएको प्रमाणपत्र, त्यो अनुसार चाहिँ नि साउन 21 गते नै 65 वर्ष पुगिसकेको हुनाले यो अवस्थामा ल यहाँले राजीनामा गरिदिनुहोस् भनेर उहाँले भन्नुभएछ, हट्नुहोस् यो पदबाट भनेर। उहाँले चाहिँ नि म बिदा बस्दिनँ, राजीनामा गर्दिनँ भनिसकेपछि अनि चोलेन्द्र शमशेरले अनि त्यो उहाँले अघिल्लो दिन देखाउनु प्रमाण, त्यो प्रमाणको आधारमा चाहिँ नि उहाँको उमेर 65 वर्ष पुगिसकेका हुनाले उमेर 65 वर्ष पुगेको प्रधान न्यायाधीशको इजलासमा बसेर म काम गर्न मन्जुर छैन भनेर एउटा भद्र अवज्ञाको रूपमा उहाँले चाहिँ नि त्यो आफूले निर्णय गरेर आदेश चाहिँ नि सबै कानुन व्यवसायीहरू सबैलाई चाहिँ नि सार्वजनिक रूपमा सुनाइदिनु भयो। यो भइसकेपछि अब यो क्षति भएर गइरहेको जुन न्यायपालिका र सर्वोच्च अदालत थियो, त्यो क्षतिलाई चाहिँ नि अब कम गर्न र रोक्नको लागि चाहिँ यसले बहुत राम्रो भूमिका खेल्यो भन्ने मलाई लागेको छ।
अब चाहिँ यसको समाधान त गर्नु पर्यो। न्यायपालिकामा जस्तो केही न्यायाधीशहरूले आज पनि इजलासमा बस्नु भएन, चोलेन्द्र शमशेरले हिजो आफैले कुरा उठाएर छोड्नुभयो भनेपछि अब चाहिँ कसरी अगाडि बढ्नुपर्छ न्यायपालिका?
हिजो अरू न्यायाधीशहरूले पनि प्रधान न्यायाधीश पराजुलीज्यूलाई चाहिँ नि अब तपाईँले चाहिँ नि बिदा बस्नुहोस् अथवा चाहिँ नि यो पदमा बसेर चाहिँ काम नगर्नुहोस्, मुद्दा तोक्ने लगायत काम तपाईँ नगर्नुहोस् यो भनेर एकदम उहाँहरूलाई चाहिँ भद्र रूपमा चाहिँ सम्झाउनु भएको छ र उहाँले त्यो कुरा सुन्नु भएन। आज फेरि इजलास तोक्नुभयो, तोकिसकेपछि अब यस्तो रूपले चाहिँ अदालतले क्षति पुर्याउनु भएन भनेर चाहिँ नि 8 जना अरू न्यायाधीशहरूले आज चाहिँ नि इजलासमा जानलाई चाहिँ नि जानु भएन र भद्र अवज्ञा गर्नुभयो। यो भद्र अवज्ञा गरेको कारणले नै अब अदालत चाहिँ नि विभाजन भयो, न्यायाधीशहरूमा विभाजन भयो भन्ने देखिरहेछ। अब यो के हुन्छ भनेदेखि केही न्यायाधीशहरू बोल्न सक्दैनन्, केही न्यायाधीशहरू चाहिँ नि अब गोपाल पराजुलीको चाहिँ एकदम पकेटमा छन्, उनीहरू उहाँले जे भने त्यो ठिक भने नि बेठिक भने पनि त्यसलाई अन्ध रूपले समर्थन गरेर हिँडिरहेका छन्। त्यो कारणले जुन रूपमा राम्रा न्यायाधीशहरू 8 जनाले चाहिँ आज चाहिँ इजलासमा जान चाहिँ इन्कार गर्नुभयो र चोलेन्द्र शमशेरको मुद्दा पनि तोकिन, उहाँले त म बस्दिनँ भनिसकेको थियो। त्यो गरेर 9 जना न्यायाधीशले चाहिँ नि 20 जना मध्येमा 9 जनाले चाहिँ नि हामी इजलास बस्दैनौँ भनेर भन्नुभयो। यसले गर्दाखेरि अब के त, अब प्रधान न्यायाधीशले राजीनामा गर्ने हो कि बिदा बस्ने हो कि के हो भन्ने कुरो सोच्नु पऱ्यो। एउटा कुरो त्यो सोच्नु भएन भनेदेखि न्यायपालिकालाई चाहिँ झन् झन् उहाँले चाहिँ के भने अझ चोलेन्द्र शमशेरलाई नै अवहेलनाको मुद्दा लगाउनलाई चाहिँ उहाँले चाहिँ वकिलहरूलाई इसारा गर्नुभयो भनेर हिजो आइरहेको थियो। आज चाहिँ नि तर मुद्दा दर्ता गर्न अहिलेसम्म सकेका छैन। कसरी सक्ने? 9 जना न्यायाधीशले विरोध गरिसके भनेदेखि अब यसले चाहिँ नि अदालतमा हुन लागेको क्षतिलाई चाहिँ रोक्ने काम गरिरहेको छ। त्यस उसले चाहिँ नि अब उहाँले चाहिँ नि अब सर्वोच्च अदालतको काम कार्यबाट अलग भएर बिदा बस्ने हो कि
प्रधान न्यायाधीश बिदा बस्ने वा राजीनामा दिने विकल्पतिर लाग्नुभयो भने एउटा कुरा हो। त्यसो भएन भने न्यायालयमा विभाजन देखिसक्यो, अब यसको समाधान गर्ने जिम्मेवारी कुन निकायमा जान्छ? संसदतर्फ जाने हो कि न्याय परिषदतिर जाने हो कि कसले गर्न सक्छ? यो उपाय चाहिँ कता लानुपर्छ? अब
अब यसको समाधान गर्ने भने एउटै बाटो के हो भने न्याय परिषदले गर्ने होइन। यो समाधानको बाटो भनेको देशको न्यायपालिका चाहिँ विखण्डनतिर गयो, न्यायपालिकामा यस्तो विकृति विसङ्गति आयो, न्यायाधीशहरू नै विभाजन भए भन्दाखेरि किन विभाजन भए त, के कारणले विभाजन भए भन्ने कुरोमा चाहिँ नि अब न्यायपालिकामा चाहिँ नि जुन रूपले चाहिँ नि न्यायपालिकाको क्षति भइरहेको छ, न्यायपालिकालाई चाहिँ विध्वंस गर्ने काम भइरहेको छ, त्यसको विरुद्धमा चाहिँ हामी महाअभियोग पनि लगाउँछौँ भनेर चाहिँ नि नेताहरूले भनेका छन्। एक थरीले अब उमेरको विवाद न्यायपालिकामा मात्रै होइन, संसदमै पनि उमेरको विवाद छ भनेर चाहिँ यो विवाद चाहिँ प्रधानमन्त्री स्वयंले देखिसक्नु भएछ। भने यस्तो अवस्थामा अब संसद भनेको के भने अहिलेको सत्तारूढ पार्टी दुईवटा पार्टीले चाहिँ नि महाअभियोग लगाउने बाहेक अरू उपाय छैन। महाअभियोग पनि त्यो सुशीला कार्कीले लगाए जस्तो चाहिँ झुटो आरोपमा लगाउने होइन, अहिले सही आरोपमा हो।
जस्तो चोलेन्द्र शमशेरले जुन खालको अभिव्यक्ति दिनुभयो इजलासमा उपस्थित भएर, यसलाई चाहिँ कसरी लिने हो? यो आदेश हो वा उहाँले चाहिँ आफू त्यो बृहत्पूर्ण इजलासमा बस्न अस्वीकार गरेर दिएको अभिव्यक्ति मात्रै हो? कसरी हेर्न सकिन्छ?
प्रधान न्यायाधीश गोपाल पराजुलीले त्यो इजलासमा तोकिएका जुन 7 जना 6 जना, अरू 6 जना आफूसमेत 7 जना न्यायाधीशहरू थिए, उनीहरूलाई चाहिँ के भने अब कान्तिपुर डाक्टर गोविन्द केसी उपरको अवहेलना मुद्दामा उहाँहरू हेर्दै हुनुहुन्थ्यो। अब त्यो मुद्दामा चाहिँ के हो त उमेरको विवाद, उहाँ बेन्चबाट के अरे वकिलहरूले त उमेरको विवाद ल्याउँछन् भनेपछि ल है मेरो उमेर त यो हो, मेरो जन्ममिति यो हो, मेरो ठिक छ, यो न्याय परिषदले निर्णय गरिसकेको छ भनेर सब प्रमाण देखाउनु भएछ। देखाइसकेपछि त्यो प्रमाणको आधारमा सबै न्यायाधीशले हेरे, त्यसमध्ये पनि चोलेन्द्र शमशेरले हेर्नुभयो अनि के हो त भन्दाखेरि त जुन अहिलेको कानुनी व्यवस्था छ, कानुनी व्यवस्था अनुसार चाहिँ उहाँको उमेर चाहिँ नि साउन 21 गते नै 65 वर्ष पुगिसक्यो भन्ने देखियो। त्यो देखिसकेको हुनाले उहाँले भद्र रूपमा अनुरोध गरेर तपाईँ राजीनामा गर्नुहोस्, छोडिदिनुहोस्, यसो नबस्नुहोस् भनेर भन्नुभएछ। दिउँसो भनिसकेपछि लौ यसले चाहिँ त उल्टो कुरा ल्यायो भनेर अनि उहाँले चाहिँ होइन यो मुद्दा टुङ्गियोस् अनि म यो टुङ्गेपछि म राजीनामा गर्छु भन्नुभएछ। त्यतिले पनि चित्त नबुझेर बेलुका फेरि चोलेन्द्र शमशेर घरमा चाहिँ प्रधान न्यायाधीश भएको मान्छे एउटा न्यायाधीशको घरमा गोपाल पराजुली पुग्नुभयो। पुगेर यही कुरा गर्दाखेरि चोलेन्द्र शमशेरले मान्नु भएन। नमानिसकेपछि उहाँहरूले अब चाहिँ नि यो अदालतलाई बचाउने, न्यायपालिकालाई बचाउने कुनै उपाय छैन भनेर चाहिँ नि उहाँले चाहिँ नि म यो इजलासको न्यायाधीश भएको नाताले म चाहिँ यो कारणले यो चाहिँ आदेश म गर्छु, उहाँको उमेर पुगिसकेको हुनाले म उहाँले तोकेको इजलासमा बसेर म निर्णय गर्न सक्दिनँ, इजलासमा बस्न सक्दिनँ भनेर उहाँले लिखित रूपमै दिनुभयो र त्यहाँ उपस्थित भएका वकिलहरू, सञ्चारकर्मीहरूलाई सुनाइदिनु भयो। त्यो अदालतभित्र त्यो सुनाएको कुरो चाहिँ किन भनेदेखि गोपाल पराजुलीले देखाएको प्रमाणको आधारमा भने हो, कुनै उहाँले बनावटी गरे होइन।
त्रिभुवन विमानस्थलमा हिजो जहाज दुर्घटना भए लगत्तै गरिएको उद्धारले 22 जनालाई बचाउन सम्भव भएको छ। यी लगायतका समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। प्रधान न्यायाधीश गोपाल पराजुलीको वैधतामाथि प्रश्न उठाउँदै 8 जना न्यायाधीशद्वारा इजलासमा बस्न अस्वीकार। शपथ लिने कुरामा विचार पुर्याउन राष्ट्रपतिलाई पूर्व न्यायाधीशको सुझाव। विद्यादेवी भण्डारी दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित। विगतका कमजोरी सच्याएर संविधानको संरक्षक र पालकका रूपमा तटस्थ भूमिका निर्वाह गर्ने अवसर। युएस बंगला एयरलाइन्सको जहाज दुर्घटनाको अनुसन्धान सुरु। घटनाबारे बुझ्न बंगलादेशका नागरिक उड्डयन मन्त्री नेतृत्वको टोली काठमाडौँमा। र कैलालीको देउकलीमा बोक्सीको आरोपमा राधा चौधरीलाई निर्घात कुटपिट गरेको घटनाका दोषीलाई कारवाही गर्न प्रदेश सरकार उदासीन।
युएस बंगला एयरको विमान दुर्घटनाको अनुसन्धान गर्न बनेको आयोगले आज घटनास्थलको अवलोकन गरेको छ। दुर्घटनास्थलको अवलोकन गर्न त्रिभुवन विमानस्थल पुगेको आयोगको टोलीले भोलिदेखि अनुसन्धान सुरु हुने जनाएको छ। नेपालको अन्तर्राष्ट्रिय विमानस्थलभित्रै भएको मध्ये सोमबारको दुर्घटना धेरै मानवीय क्षतिको घटना भएकाले प्राविधिक वा मानवीय त्रुटिका सम्बन्धमा अध्ययनको महत्त्व बढी हुने आयोगका संयोजक यज्ञ गौतमले बताउनुभयो। आयोगले घटनास्थलको अध्ययन र घाइतेहरूसँग पनि बुझ्नेछ।
ककपिट भोइस रेकर्डको टेक्निकल अनुसन्धानको लागि विदेश पठाउनु पर्नेछ। यता नागरिक उड्डयन प्राधिकरणले घटनामा उद्धार तत्काल भएको र दुर्घटनाका बारेमा अध्ययन प्रतिवेदनपछि मात्र जानकारी प्राप्त हुने बताएको छ।
स्पष्ट पार्न चाहन्छु। यद्यपि नेपालमा भइरहेको हवाई तपाईँको प्यासेन्जरको वृद्धिसँगै हामीहरूलाई अरू अरू विमानस्थलहरू पनि आवश्यक खाँचो परिसकेको अवस्था छ। हामी अत्यन्त कन्जेसन अवस्थामा चलिरहेको अवस्था छ। सो कारणले गर्दाखेरि हामीहरूले भैरवा र पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दैछौँ। ट्राफिकको चाप हुँदाहुँदै पनि सुरक्षित वायुयानको सुरक्षित अवतरणको लागि हाम्रा आफ्नै प्रोसिजरहरू छन्।
यसैबीच युएस बंगला विमान दुर्घटनाबारे जानकारी लिन बङ्गलादेशका नागरिक उड्डयन तथा पर्यटन मन्त्री एकेएम शाहजहान कमाल सहितको एक उच्चस्तरीय टोली नेपाल आइपुगेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सोमबार अवतरणका क्रममा दुर्घटनामा परेको युएस बंगला एयरलाइन्सको जहाजमा दुर्घटना अघि क्याप्टेन र एयर ट्राफिक कन्ट्रोलर बीच भएको संवाद सार्वजनिक भएसँगै यी दुवै बीच प्रभावकारी सञ्चार हुन नसकेको हो कि भन्ने प्रश्न पनि सँगै जन्मिएको छ। सामान्य अवस्थामा पनि सञ्चार प्रभावकारी हुन नसकेमा ठूला ठूला दुर्घटना हुन सक्ने खतरा उड्डयन क्षेत्रमा सदैव रहन्छ।
Star 211, I say again, do not proceed towards runway 20. Clear to hold at your present position.
Okay, we are making an orbit to the right. Copy. Tower 1211, making a right holding for runway 02.
Okay, that's good, but do not land. Traffic is on short final runway 02.
यो सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एयर ट्राफिक कन्ट्रोलर र युएस बाङ्ला एयरलाइन्सका क्याप्टेन बीच भएको संवादको अंश हो। दुर्घटना अघि विमानका क्याप्टेन र एयर ट्राफिक कन्ट्रोलर बीच अवतरणका लागि पटक पटक कुराकानी भएको देखिन्छ। संवादका क्रममा कन्ट्रोलरले विमानका क्याप्टेनलाई आफ्नो अवस्था स्पष्ट पार्न भन्छन्। जवाफमा क्याप्टेनले अवस्था ठिक रहेको भन्दै अवतरणका लागि अनुमति माग्छन्। उत्तर र दक्षिण दिशाको साङ्केतिक शब्द 20 वा 02 कुन दिशाबाट आउने भन्ने कन्ट्रोलरको प्रश्नमा क्याप्टेनले उत्तरी दिशाबाट अवतरण गर्न अनुमति मागेपछि एटिसीले अनुमति दिन्छ। जहाज अवतरणमा आउँदै गर्दा ठिक पोजिसनमा रहन एटिसीले निर्देशन दिएसँगै संवाद टुट्छ। त्यस बीचमा विमान दुर्घटनामा परिसक्छ भने एटिसीले फायर फायर भनेको सुनिन्छ। यो संवादले चालक दल आफ्नो विमानको लोकेसन र अवस्थाप्रति अन्यलमा परेको देखिन्छ।
हिजोको त्यो कम्युनिकेसन मैले पनि सुने, त्यसमा पाइलटले कम्युनिकेसन मात्रै होइन कि सिचुएसनल पनि अवेरनेस कमी छ क्या उसलाई, म कहाँ छु भन्ने कुरोमा पनि उसलाई शङ्का छ। त्यही कारण कहिले रनवे 20 भन्छ ऊ, कहिले रनवे 02 भन्छ। अनि उसको कन्भर्सेसन हेर्दाखेरि उसलाई त्यो ठाउँमा ऊ अलिकति कन्फ्युज भए जस्तो छ कि कहाँ हो म, कता जाने हो भन्ने जस्तो उसलाई भए जस्तो छ। त्यसकारण चाहिँ यो कम्युनिकेसन त नर्मल देखेँ मैले, त्यति कम्युनिकेसनमा कुनै ठुलो धेरै टेक्निकल कुरोहरू गरेको छैन।
प्रशिक्षणका क्रममा पाइलट र एटिसीलाई बोलिने शब्द, प्राविधिक पक्ष, भाषा शैली लगायतका विषयमा विस्तृत रूपमा पढाउने गरिन्छ। तैपनि कहिलेकाहीँ फरक सांस्कृतिक र पृष्ठभूमिबाट आउने क्याप्टेन र एटिसी बीच बोलचाल अस्पष्ट हुन सक्छ। तर यस्तो अवस्थामा अस्पष्ट भएका कुरामा दोहोर्याएर संवाद गर्न सकिन्छ।
एक्सिडेन्ट हुने सम्भावना धेरै हुन सक्छ। त्यहाँ संसारको कुना काप्चामा एक्सिडेन्ट भएका, कैयौँ एक्सिडेन्ट भएका कारण यही ल्याङ्ग्वेज प्रब्लम, कन्भर्सेसनमा मिसअन्डरस्ट्यान्डिङ भएर पनि हुने गरेको छन्। एउटा ज्वलन्त उदाहरण दिन्छु तपाईँको, केनेरी आइल्यान्ड भन्ने ठाउँमा दुईवटा ठुलो ठुलो जहाजको कोलिजन भएको थियो, रनवेमा नि, आकाशमा होइन। हेर्नुहोस्, त्यहाँ कन्ट्रोलर र त्यो पाइलटको बिचमा चाहिँ कन्भर्सेसन हुँदाखेरि they were confuse.
सोमबार भएको विमान दुर्घटना अघि एटिसीले विमानलाई अवतरण र दिशाका विषयमा स्पष्ट निर्देशन दिएको भए पनि पाइलट केही अलमलमा परे जस्तो देखिएको त्रिभुवन विमानस्थलले जनाएको छ। दुर्घटना यही नै कारणले भएको हो भन्न नसकिए पनि पाइलट र एटिसी बीचको संवादलाई थप प्रभावकारी बनाउन गम्भीर प्रयास हुन आवश्यक छ।
त्रिभुवन विमानस्थलमा हिजो जहाज दुर्घटना भए लगत्तै गरिएको उद्धारले 22 जनालाई बचाउन सम्भव भएको छ। जलिरहेको विमानबाट जीवितै उद्धार गर्नु निकै जोखिमपूर्ण काम हो, तर सबैको समन्वय र सक्रियताले धेरैको ज्यान बचाउन सम्भव भएको हो।
त्रिभुवन विमानस्थलमा सोमबार जहाज दुर्घटना हुनसाथ उद्धारको टोली तत्काल पुगेको थियो। विमान जलेर भग्नावशेष जस्तै भएको छ, तर पनि उद्धारकर्ताको तीव्र सक्रियताले 22 जनाको ज्यान बचायो। दिउँसो करिब 2:30 बजे जहाज दुर्घटना भएको देखे लगत्तै विमानस्थलमै रहेको नेपाली सेनाको इन्जिनियर्स गणको टोली घटनास्थल पुगेको थियो। आगो दन्किरहेको जहाजमा रहेका यात्रुलाई सकुशल उद्धार गर्नु चान्चुने कुरा थिएन, तर तालिम प्राप्त जनशक्ति लगायत सेनाले पनि जलिरहेको विमानबाट 22 जनालाई जीवितै उद्धार गर्न सफल भएको छ।
फ्युलहरू चुहिरहेको अवस्था हुनाले त्यसको स्पार्कले पनि अर्को आगो टिप्ला, अर्को फेरि आगो फैलाला भने त्यसलाई पनि हामीले त्यो रिस्कलाई नै मिनिमाइज गर्दै त्यो अनुसारले हामी चाहिँ बडो सावधानीपूर्वक, बडो जुडिसियसली चाहिँ हामी अगाडि बढ्नुपर्ने अवस्था थियो। हामी अब अटो पाइलट मोडमै गएर हाम्रो जुन हाम्रो फौजले र आफ्नो कुनै परवाह नगरिकन चाहिँ हामी चाहिँ प्यासेन्जरहरू निकाल्न चाहिँ हामी लाग्यौँ।
सेनाले गत वर्ष विमानस्थलमा हुन सक्ने सम्भावित दुर्घटना र उद्धारको अभ्यास गरेकै ठाउँमा बङ्गलादेशको विमान दुर्घटना भयो। मानवीय क्षति कम गर्न विमानस्थलसहित काठमाडौँका सम्पूर्ण दमकलहरूको सक्रियताले काम गर्यो, तर उद्धारमा खटिएको सुरक्षा निकायले लामो दूरीमा पानी फ्याँक्न सक्ने दमकल सहितको प्रविधिको भने अभाव देखेको छ।
यसमा हाम्रो जुन एयरक्राफ्ट अब इन्जिनियर त्यो बडीहरू सम्बन्धी ज्ञान भएको मान्छे पनि तुरुन्त उपलब्ध भयो भने हामी कताबाट हामीले छिर्दाखेरि सजिलो हुन्छ भन्ने खालको हामीलाई अझ सजिलो हुन्थ्यो होला। इक्विपमेन्टको हकमा यो बारुण यन्त्र चाहिँ अलिकति लामो दूरीसम्म चाहिँ लङ रिच भएको बारुण यन्त्र अझ बढी पावरफुल भयो भने अझ यो चाँडै नै आगोलाई नियन्त्रणमा लिन सकिन्थ्यो कि जस्तो मलाई लाग्छ।
नागरिक उड्डयन प्राधिकरणले पनि सोमबारको विमान दुर्घटनामा 22 जनाको जीवितै उद्धार हुनुलाई चमत्कारको संज्ञा दिएको छ। सुरक्षाकर्मीसहित उद्धारमा खटिएकाहरूले ठूलो जोखिम मोलेर जलिरहेको जहाजबाट धेरैको ज्यान जोगाएपछि त्यसको प्रशंसा भएको छ।
अब पनि हामीले हाम्रा सुरक्षाकर्मीलाई प्रविधियुक्त बनाउन सकेनौँ भने योभन्दा ठुलो क्षति बेहोर्नु पर्ने हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विदेश मन्त्री रेक्स टिलरसनलाई पदबाट बर्खास्त गर्नुभएको छ। यी लगायतका समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। प्रधान न्यायाधीश गोपाल पराजुलीको वैधतामाथि प्रश्न उठाउँदै ८ जना न्यायाधीशद्वारा इजलासमा बस्न अस्वीकार, शपथ लिने कुरामा विचार पुर्याउन राष्ट्रपतिलाई पूर्व न्यायाधीशको सुझाव। विद्यादेवी भण्डारी दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित, विगतका कमजोरी सच्याएर संविधानको संरक्षक र पालकका रूपमा तटस्थ भूमिका निर्वाह गर्ने अवसर। र निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अलपत्र, यस वर्ष मात्रै 1.5 अर्ब बजेट छुट्याए पनि काममा कुनै प्रगति भएन। सोमबार युएस बंगला एयरलाइन्सको विमान दुर्घटनाका कारण 4 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द भएपछि नेपालमा दोस्रो विमानस्थलको अभाव खड्कियो। तर विकल्पको रूपमा अघि सारिएको निजगढ विमानस्थल भन्ने बन्नु त कता हो कता अहिलेसम्म काममै सुरु भएको छैन। विस्तृत परियोजना अध्ययन सकिएको 7 वर्ष पुरा भइसक्दा आयोजना कुन मोडलमा अघि बढाउने भन्नेमै अन्यल रहेको छ।
निर्माण, सञ्चालन र हस्तान्तरणको बुट मोडल अन्तर्गत बनाउन भनेर निजगढ विमानस्थल झन्डै 10 वर्षदेखि कोरियाली कम्पनी ल्यान्डमार्क वर्ल्ड वाइडको हातमा थियो। यही कम्पनीले परियोजनाको डिपिआर पनि तयार पार्यो, तर निर्माण गर्न अघि सारेको कम्पनीको शर्त स्वीकार गर्न नसकेपछि आयोजना त्यसै थन्किएको छ। कोरियाली कम्पनीले निर्माण नपाउने भएपछि सम्झौताको शर्त अनुसार विस्तृत परियोजना प्रतिवेदन डिपिआरको बापत 35 करोड रुपियाँ क्षतिपूर्ति माग गरेको छ। तर डिपिआरको अन्यल 5 वर्ष बित्न लाग्दा समेत टुङ्गिएको छैन।
त्यो 35 लाख डलर रिइम्बर्स गर्दाखेरि पनि त्यहाँ पनि चलखेल भयो कि भन्ने मान्छेहरूले चाहिँ सोच्ने खालको परिस्थिति थियो। त्यो दिएर अनि त्यो उनीहरूको डिपिआर जुन प्रिफिजिबिलिटी डिपिआर लगेर जाने भने यो काम चाहिँ अगाडि बढ्न सक्छ।
दोस्रो विमानस्थलको साइनो काठमाडौँ तराई फास्ट ट्र्याकसँग जोडिन्छ। यात्रुलाई आवत जावत सहज बनाउन दुवै परियोजना एकअर्काका पूरक हुन्। फास्ट ट्र्याक निर्माणको जिम्मा नेपाली सेनाले लिएको छ, तर विमानस्थलको अवस्था भने जहाँको तहीँ छ। आफैले बनाउने गरी सरकारले यो वर्ष 1 अर्ब 50 करोड बजेट छुट्याएको छ, तर काम भएको छैन। नागरिक उड्डयन प्राधिकरणले भने आफैले डिपिआर तयार गर्ने प्रक्रिया अघि बढाएको छ। यसले आयोजना निर्माणलाई गति दिने होइन, थप धकेल्न मद्दत गरेको बुझाइ धेरैको छ।
निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको लागि हामीले अलि नयाँ तरिकाबाट भोलिको सञ्चालनको लागि, एयरपोर्ट सञ्चालनका लागि पनि, आज निर्माणका लागि पनि एउटा बलियो इन्स्टिट्युसन, बलियो कम्पनीलाई चाहिँ हायर गर्नु आवश्यक छ।
अलमलमै रहेको परियोजना अघि बढाउन 4 वर्ष अघिदेखि बजेट छुट्याए पनि अहिलेसम्म आयोजनाको साइट कार्यालय मात्र स्थापना भएको छ। यसबाहेक विमानस्थल निर्माणको काम कुन मोडलमा अघि बढाउने भन्ने अझै तय भएको छैन।
स्ट्याटस भनेको के भन्दाखेरि यो जुन रूपमा अगाडि बढ्नुपर्ने हो त्यो अवस्थामा अगाडि बढिरहेको अवस्था छैन अहिले पनि। अहिलेसम्मको चाहिँ हाम्रो के भन्दाखेरि चार किला चाहिँ हामीले डिटर्मिन गऱ्यौँ हैन।
हवाई चापले मात्र होइन, बेला बखत हुने दुर्घटना र प्रकोपका कारण पनि दोस्रो विमानस्थल अति आवश्यक भइसकेको छ। तर विमानस्थल भने कहिले र कसरी बन्छ केही टुङ्गो छैन। कान्तिपुर समाचारका लागि वीरगञ्जबाट उपेन्द्र ठाकुरका साथमा बिजनेस ब्युरोको रिपोर्ट।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सामुदायिक शिक्षाको गुणस्तर सुधार्न के गर्नु पर्ला? ए भौतिक पूर्वाधारको व्यवस्था, बी शिक्षक जिम्मेवार बन्ने र सी स्थानीय तहले अनुगमन बढाउने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए भौतिक पूर्वाधारको व्यवस्थामा 35%, बी शिक्षक जिम्मेवार बन्नेमा 27% र सी स्थानीय तहले अनुगमन बढाउनेमा 38%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणलाई छिटो अघि बढाउन के गर्नु पर्ला? ए सरकारी तत्परता बढाउने, बी लगानी जुटाउने र सी नागरिक दबाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
कैलालीको घोडाघोडी नगरपालिकाको देउकलीमा बोक्सीको आरोपमा स्थानीय राधा चौधरीलाई निर्घात कुटपिट गरेको घटनाका दोषीलाई कारवाही गर्ने क्रममा प्रदेश सरकार उदासीन बनेको आम नागरिकको आरोप छ। मुलुक संघीय संरचनामा गएपछि पनि कारवाहीका लागि सिंहदरबारकै आदेशको पर्खाइमा बसेको देखिएको छ।
घटनाका दोषीलाई कारबाही गर्नु त कता हो कता, स्थानीय जनप्रतिनिधिले नै घटना गाउँमै मिलाउन खोजे। जनताका प्रतिनिधि जनताप्रति उत्तरदायी भएको देखिएन। गत बिहिबार कैलालीको घोडाघोडी नगरपालिकाको वडा नम्बर 5 मा पर्ने देउकली गाउँमा बोक्सीको आरोपमा 11 कक्षामा पढ्ने किशोरी राधा चौधरीलाई निर्घात कुटपिट गरियो। घटनापछि पीडितका आफन्त दोषीलाई कारबाही गर्न माग गर्दै इलाका प्रहरी कार्यालय सुखड पुगे। स्थानीय जनप्रतिनिधिसँग गुहार मागे, तर जनप्रतिनिधिले उल्टै दोषीलाई कारबाही गर्नुको सट्टा प्रहरीलाई समेत घटना दर्ता गर्न नदिई सामसुम पारेर घर फर्काइदिए।
प्रदेश सरकारले पनि तत्कालै यो घटनालाई सम्बोधन गर्नुपर्ने, पीडितको उपचारमा संलग्न भएको के कस्तो भइरहेछ भनेर हेर्नुपर्ने र अन्य कुराहरूमा पनि जुन तदारुकता देखाउनु पर्ने थियो।
यति ठूलो जघन्य अपराध हुँदा पनि स्थानीय सरकारले तदारुकता नदेखाउनु दुखद भएको स्थानीय बुद्धिजीवी तथा कानुन व्यवसायीको भनाइ छ।
प्रादेशिक संसद हो, प्रादेशिक संसद पनि यत्रा दिन भइसक्यो कुनै किसिमको निर्णय गर्न सकेको र नियमित प्रादेशिक संसद पनि नबसेको अवस्था छ। यसले गर्दाखेरि हाम्रा जुन जनप्रतिनिधि हुन् यिनको उदासीनता र यिनको चाहिँ यिनीहरूले पनि भोलि जनताको लागि के गर्दैन भन्ने चाहिँ यसबाट मेसेज जान्छ।
घटना भएको तेस्रो दिन महिला सदस्यहरूले प्रदेशसभामा सरकारको ध्यानाकर्षण गराउँदा पनि कसैले वास्ता गरेनन्। सरकारका मुख्यमन्त्री त्रिलोचन भट्ट धनगढीमै भए पनि घटना घटेको 3 दिनपछि मात्रै पीडित युवतीलाई भेट्न अस्पताल पुग्नुभयो। तर प्रदेश सरकारका प्रवक्ताले भने घटना लगत्तै दोषीलाई कारवाही गर्न निर्देशन दिएको दावी गर्नुभएको छ।
नजिकै सरकार छ, सरकार मुखदर्शक भएर बस्नु भनेको दुःखको कुरा हो। त्यो नगरपालिकाको प्रमुख, त्यो वडाको अध्यक्ष तत्काल गएर चाहिँ पीडितमाथि न्याय दिनुपर्थ्यो, पीडकलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्थ्यो। त्यो नहुन सक्दा हामी लज्जित भएका छौँ।
प्रदेश सरकार गठन भएको महिना दिन पुग्न लाग्दा पनि सरकारका प्रतिनिधिहरू अझै अलमलमै छन्। मुलुक संघीयतामा गएपछि पनि प्रदेशभित्र हुने अपराधका घटनाका दोषीलाई कारवाही गर्न आम नागरिकले केन्द्रकै मुख ताक्ने अवस्था कायमै छ। कान्तिपुर समाचारका लागि टेकराज जोशी, धनगढी।
अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा सर्वोच्च अदालतको विवाद, राष्ट्रपति निर्वाचन तथा सोमबार भएको विमान दुर्घटनापछि अन्तर्राष्ट्रिय विमानस्थल सुधारको आवश्यकता लगायतका विषयले बढी चर्चा पाए। सर्वोच्च अदालतको विवादका सम्बन्धमा सुरेश ढकाल ट्वीट गर्नुहुन्छ, सर्वोच्च अदालत र प्रधान न्यायाधीशबारे यस्तै समाचार आइरहने हो भने अदालत र न्याय प्रणालीप्रति पनि वितृष्णा बढ्न सक्छ। सोही प्रसङ्गमा सञ्जय बहादुर अधिकारीको ट्वीट छ, अहिले सर्वोच्च अदालतभित्रको विवाद हेर्ने हो भने त्यहाँ न्यायिक काम भन्दा पनि राजनीति धेरै हुँदो रहेछ भन्ने प्रमाणित भयो। यो सबै पार्टी र नेताहरूले आ आफ्नो राजनीतिक कोटाको आधारमा न्यायाधीश नियुक्ति गर्ने परिपाटीको दुष्परिणाम हो। राष्ट्रपतिको निर्वाचनको सन्दर्भमा सरस्वती सुब्बाको ट्वीट छ, राष्ट्रपति निर्वाचनमा पक्ष वा विपक्षमा मतदान नगर्ने के सांसद निर्वाचन बहिष्कार गर्दै म देशको भलो गर्छु भन्दै हिँड्ने के राजनीतिक पार्टी? लोकतन्त्रलाई आत्मसात र गणतन्त्रलाई शिरोपर गर्न निर्वाचनमा भाग लिन जरुरी छ। अन्तर्राष्ट्रिय विमानस्थल सुधार आवश्यक रहेको भन्दै सुनिल चामलिङ ट्वीट गर्नुहुन्छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज दुर्घटना हुनुको विविध कारणहरूमध्ये देशमा एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थल हुनु पनि हो। त्यहाँ अवतरण गर्न प्रतिकूल भए वैकल्पिक विमानस्थल प्रयोग गर्न पाउनुपर्छ। र अनिश शाहले पर्यटकीय क्षेत्र खप्तडका केही तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
खेलकुद समाचारहरू अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। प्रधान न्यायाधीश गोपाल पराजुलीको वैधतामाथि प्रश्न उठाउँदै ८ जना न्यायाधीशद्वारा इजलासमा बस्न अस्वीकार। शपथ लिने कुरामा विचार पुर्याउन राष्ट्रपतिलाई पूर्व न्यायाधीशको सुझाव। विद्यादेवी भण्डारी दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित। विगतका कमजोरी सच्याएर संविधानको संरक्षक र पालकका रूपमा तटस्थ भूमिका निर्वाह गर्ने अवसर। आर्थिक लाभ र विदेश भ्रमणको लोभमा खेल संघ दर्ता गर्ने होड। राष्टिय खेलकुद परिषदमा दर्ता भएका 204वटा खेल संघ मध्ये अधिकांश निष्क्रिय। र मनाङ मर्स्याङदी तिलोत्तमा गोल्ड कपको सेमिफाइनलमा प्रवेश। त्रिभुवन आर्मी क्लब 3-0ले पराजित।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। के तपाईले कर्फबल, ब्रिज, प्यानक्रिएसन एथलीमा, टग अफ वार, डार्ट्स, कुरास, रोप स्किपिङ जस्ता खेलको प्रतियोगिता भएको देख्नुभएको छ वा यी खेलमा नाम मात्रै सुन्नुभएको छ कि? सम्भव त छैन, तर राष्ट्रिय खेलकुद परिषदको अभिलेखमा भने यी नामका खेलकुद सङ्घहरू अस्तित्वमा देखिन्छ। परिषदमा दर्ता कुल 204 खेल सङ्घमा यी खेल पनि छन्। यीमध्ये अधिकांश खेलको न पूर्वाधार छ न त नियमित राष्ट्रिय प्रतियोगिता नै भएका छन्।
कर्फबल, बास्केटबल र नेटबलको सम्मिश्रण हो। ब्रिज चाहिँ तासको खेल हो। प्यानक्रेसन एथलीमा बक्सिङ र रेस्लिङको टेक्निक्स प्रयोग गरेर खेलिन्छ। कुरास पनि रेस्लिङसँग मिल्दोजुल्दो हुन्छ। टग अफ वार, डार्ट्स र रोप स्किपिङ त सामान्य रूपमा रमाइलोका लागि खेलिने खेल हुन्। यी त उदाहरण मात्र हुन्। यस्ता धेरै सङ्घ छन् जो परिषद आफैले तोकेको मापदण्डभित्र पर्दैनन् तर आधिकारिक रूपमा दर्ता छन्।
कोही त खेलाडी नै छैनन्, खालि सङ्घ मात्रै छन्। कसैको चाहिँ खालि दुईजना पदाधिकारी भएर एउटा सङ्घ चलेको छ। यी कुराहरू चाहिँ अब टाइक्वान्डो सङ्घ, फुटबल सङ्घ, अरू क्रिकेट सङ्घहरू सँगै समान तरिकाले एकै गभर्मेन्टबाट एक किसिमको सुविधा पाएको छ। यो कुरा चाहिँ रोकिनुपर्छ।
परिषदमा कुनै पनि सङ्घ दर्ताका लागि राष्ट्रिय प्रतियोगिता आयोजना गरेको हुनुपर्ने, वार्षिक साधारण सभा र लेखा परीक्षण गरेको हुनुपर्ने, कम्तीमा पनि 15 जिल्लामा शाखा रहनुपर्ने मापदण्ड तोकिएको छ। तर यो मापदण्ड बिनै सङ्घहरू दर्ता भइरहेका छन्।
आखिर क्राइटेरिया त त्यही नै हो। त्यसलाई चाहिँ हामीले पहिला नगरिकन हामीले गर्दैनौँ, त्यसकारण कम भयो। अब अहिले चाहिँ ल सङ्घ दर्ता गरिदिउँ अनि गर्न सजिलो हुन्छ भन्ने किसिमको पनि भयो।
अवस्था कस्तोसम्म छ भने आइस हक्की खेलको नेपालमा पूर्वाधार छैन, न त यसको कुनै प्रतियोगिता नै हुन्छ, तर सङ्घ भने दर्ता छ। हुँदाहुँदा नेपाल खेलकुद तथा सांस्कृतिक सङ्घ, डान्स स्पोर्ट्स सङ्घ, भारी उचालेर शक्ति प्रदर्शन गर्ने स्ट्रङ्गेस्ट सङ्घले पनि परिषदबाट मान्यता पाएका छन्। यसरी जथाभावी सङ्घ दर्ता गर्नुको उद्देश्य र नियत भने आर्थिक लाभ उठाउनु मात्र रहेको बुझिन्छ।
नेतृत्वले संस्थाको ढङ्गले चल्ने कुरा, आर्थिक पारदर्शिताको कुरा, यो वैदेशिक चाहिँ के नै यो भ्रमण गर्ने कुरा, अनि विदेशमा खेलाडीहरू चाहिँ पलायन हुने कुरा, विदेशमा चाहिँ खेलाडी मात्रै होइन कि सङ्घ संस्था मार्फत विदेशमा चाहिँ खेलाडी चाहिँ के मेन पावरको जस्तो काम गर्ने, खेलाडी मान्छे लुकाउने, मान्छेले पठाउने, यस्ता कुरा धेरै कुराहरू अहिले हामीले त्यसलाई चाहिँ कन्ट्रोल गरेका छौँ।
अहिले मुस्किलले 100वटा सङ्घ मात्र सक्रिय छन् भने 76वटा सङ्घ तदर्थ समितिको भरमा चलिरहेका छन्। तिनमा पनि अधिकांश नाम नसुनिएका खेलका सङ्घहरू छन्।
हरेक खेलको आफ्नै विशेषता र महत्त्व हुन्छ। एउटा खेल ठुलो र अर्को सानो भन्ने हुँदैन। तर त्यस्ता खेल संघ देश परिवेश सुहाउँदा छन् कि छैनन्, तिनका पूर्वाधार छन् कि छैनन्, हुन सक्छन् कि सक्दैनन् आदि विषयको अध्ययन नभई कसैको लाभका लागि मनलाग्दी खेल सङ्घहरू गठन गर्नु सर्वथा अनुचित हो। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।
आइसिसी एकदिवसीय विश्वकप छनौटको सुपर सिक्समा पुग्न नसकेको नेपाली क्रिकेट टिमले एकदिवसीय मान्यता पाउने सम्भावना अझै कायमै छ। तर त्यसका लागि नेपाललाई दुईवटा मौका आएको छ, त्यो हो विपक्षीलाई हराउनु पर्ने। समूह बी को चौथो स्थानमा रहेको नेपालले प्लेअफमा अब पपुवा न्युगिनीसँग खेल्नेछ। यता समूह ए को चौथो स्थानमा रहेको नेदरल्यान्ड्सले हङकङसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले पपुवा न्युगिनीलाई र नेदरल्यान्ड्सले हङकङलाई पराजित गरेमा नेपालले 4 वर्षका लागि एक दिवसीय मान्यता पाउनेछ। तर नेपाल पराजित भएमा त्यो सम्भावना समाप्त हुनेछ। यदि नेपाल विजयी भएमा र अर्को खेलमा हङकङले नेदरल्यान्ड्सलाई हराएमा सातौं स्थानको प्लेअफका लागि नेपाल र हङकङ खेल्नेछन्, जसबाट एक दिवसीय मान्यता पाउने टिमको टुङ्गो लाग्नेछ। क्रिकेटमा अहिले 12वटा टेस्टसँगै नेदरल्यान्ड्ससँग एक दिवसीय मान्यता रहेको छ। विश्वकप छनौटमा पुछारमा रहे पनि नेदरल्यान्ड्सले विश्व क्रिकेट लिग च्याम्पियनसिपको नाताले एक दिवसीय मान्यता कायमै राख्नेछ। त्यसबाहेक सुपर सिक्समा पुगेका स्कटल्यान्ड र युएईसँग अब एक दिवसीय मान्यता हुनेछ, जसमा अहिले कुल 15 टिमसँग एक दिवसीयको मान्यता छ। अब 16औं टिमका लागि नेपाल, हङकङ र पपुवा न्युगिनी बीच प्रतिस्पर्धा हुनेछ। यदि नेपालले एक दिवसीय मान्यता पाएमा पहिलो फाइदा नेपाल आइसिसीको एक दिवसीय वरीयतामा समावेश हुनेछ। यसका साथै नेपालका खेलाडीहरू पनि एक दिवसीय वरीयतामा समावेश हुनेछन्। आइसिसीबाट आउने अनुदानका साथै खेलाडीको म्याच फी र खेलाडीको सुविधामा पनि वृद्धि हुनेछ। एक दिवसीय मान्यता पाएका देशले आयोजना गरेका घरेलु लिगको मापदण्ड पूरा भएमा आइसिसीले लिस्ट ए को मान्यता पनि दिन सक्नेछ। यो सँगै एक दिवसीय मान्यता पाएमा T20 मान्यता स्वतः पाइन्छ। मनाङ मर्स्याङ्दी क्लब तिलोत्तमा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। दोस्रो हाफमा 10 खेलाडीमा समेटिएको मनाङले त्रिभुवन आर्मीको दोस्रो टिमलाई 3-0 गोल अन्तले पराजित गर्यो। बुटौल स्थित एन्फा एकाडेमीको मैदानमा भएको खेल क्वार्टर फाइनल खेलमा मनाङले 40औं मिनेटमा अग्रता लिएको थियो। उसका लागि विशाल राईले गोल गरेका थिए। 65औं मिनेटमा दोना थापा दोहोरो पहेँलो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि मनाङ 10 खेलाडीमा झरेको थियो। आर्मीले त्यसको फाइदा उठाउन नसक्दा मनाङले खेलमा आफ्नो नियन्त्रण कायमै राख्यो। 90औं मिनेटमा विशालले व्यक्तिगत दोस्रो गोल गर्दा मनाङले आर्मी विरुद्ध 2-0 को दूरी बढाए। इन्जुरी समयमा भिक्टरले गोल गरेपछि मनाङले 3-0 को सहज जितका साथ अन्तिम चारमा स्थान सुरक्षित गर्यो। प्रतियोगितामा भोलि नेपाल पुलिस क्लब र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधानन्यायाधीश गोपाल पराजुलीको वैधता माथि प्रश्न उठाउँदै ८ जना न्यायाधीशद्वारा इजलासमा बस्न अस्वीकार। शपथ लिने कुरामा विचार पुर्याउन राष्ट्रपतिलाई पूर्व न्यायाधीशको सुझाव। विद्यादेवी भण्डारी दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित। विगतका कमजोरी सच्याएर संविधानको संरक्षक र पालकका रूपमा तटस्थ भूमिका निर्वाह गर्ने अवसर। युएस बंगला एयरलाइन्सको जहाज दुर्घटनाको अनुसन्धान सुरु। घटनाबारे बुझ्न बङ्गलादेशको नागरिक उड्डयन मन्त्री नेतृत्वको टोली काठमाडौँमा। र आर्थिक लाभ र विदेश भ्रमणको लोभमा खेल संघ दर्ता गर्ने होड। राष्टिय खेलकुद परिषदमा दर्ता भएका 204वटा खेल संघमध्ये अधिकांश निष्क्रिय। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।